दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकबिन, म ग्याबर अबिन। संखुवासभामा आज एउटा दुःखलाग्दो घटना घटेको छ। दर्शकबिन, अहिले हामीसँग संखुवासभा मादिका अध्यक्षज्यू हामीसँग टेलिफोनमा जोडिनु भएको छ। सर नमस्कार, हजुरलाई स्वागत छ मेरो अपडेट टिभीमा।
हजुर नमस्कार।
सर, त्यहाँ चाहिँ आज बस दुर्घटना भयो होइन,
हजुर हो,
त्यहाँ चाहिँ अहिले विस्तृत रूपमा चाहिँ कतिजना घाइते हुनुभयो र कतिजनाको मृत्यु भयो अहिले जस्तो हेर।
4 जना घाइते, 15 जना डेथ भयो
हजुर हजुर
है। बिहानसम्म चाहिँ एकजना हुनुहुन्थ्यो, यता ल्याउँदाखेरि क्याम्पमा चाहिँ डेथ भयो एकजनाको।
हजुर
त्यस्तो भयो ल। अनि चाहिँ गाडीको चाहिँ नि 15 जना भयो ल। अब माथि नगरपालिका वार्ड नम्बर 6 मा हो यो घटना भएको।
हजुर।
त्यस्तो भयो हजुर है।
15 जनाको चाहिँ मृत्यु भयो।
डेथ भइसक्यो। क्याम्पमा एकजना, 14 जना घटनास्थल।
घाइते थप अरू घाइतेहरू पनि हुनुहुन्छ? थप अरू घाइतेहरू पनि हुनुहुन्छ?
अरू घाइते 4 जना हुनुहुन्छ।
उहाँहरूको अहिले अवस्था कस्तो छ सर? उहाँहरूको अहिले अवस्था?
उहाँ चाहिँ अब आइया आइया भनिराख्नु भएको छ अरे,
हजुर
ठिकै छ, ठिकै हुन्छ भन्ने छ डाक्टरहरूको रिपोर्ट, उपचार जारी छ।
हजुर। भनेपछि निकै समस्या छ उहाँहरूलाई पनि।
हजुर। उहाँहरूलाई पनि समस्या छ। अब तर पनि अब अलिकति अब के हो भन्ने थाहा छैन
हजुर हजुर हजुर।
होइन। अब चाहिँ के अरे उपचार भइरहेछ, उहाँहरू चाहिँ अब आइया आइया भनिरहेछ, बोलिराख्नु भएको छ, त्यस्तो छ स्थिति है।
जस्तो अब यस अगाडि पनि त्यस्ता दुर्घटनाहरू भएका थिए, बस संखुवासभामा त्यति यति ठुलो क्षति भएको थियो,
थिएन, यही होला हौ सबभन्दा ठुलो।
सबभन्दा ठुलो यही नै हो।
मलाई थाहा भए अनुसारको चाहिँ अब मलाई जानकारी थाहा नभएको नै हुनसक्छ होइन।
हजुर हजुर।
अब मलाई थाहा भए अनुसारको यो ठुलो नै हो।
अध्यक्षजी, जस्तो अब त्यहाँनिर त्यसको अलिकति बाहिर हामीले बाहिरबाट सुन्दाखेरि चाहिँ अलिकति गाडीले पनि त्योभन्दा अगाडि पनि चोरीफुरी देखाउने ओर्ने त्यस्ता कुराहरू चाहिँ सुनेको छ, यो कुरा सत्य हो?
अब त्यस्तो त मलाई थाहा छैन होइन,
जस्तो अब बाहिरबाट।
तर
हजुर हजुर
अब त्यो ड्राइभर चाहिँ ड्राइभर नै हो, अहिले चाहिँ ड्राइभरबाट मालिक भएको होइन, गाडीवालै मान्छे हो, उहीँले हानेको अरे होइन।
हजुर हजुर हजुर
अब चाहिँ नि अब आफ्नै गाडी आफै जानी जानी त भिरमा नहाल्नु पर्ने भन्ने एउटा तर्क छ होइन।
हजुर।
अब चाहिँ कुरा त्यो छ हजुर।
जस्तो अध्यक्षजी, अब त्यहाँ चाहिँ कसरी चाहिँ त्यहाँ गाडी कस्तो ठाउँमा गएको छ थोरै बताइदिनुहोस् न।
भिरमा हो, भिरमा गएको, टर्निङ हुनुपर्ने गाडी टर्निङ भएन, टर्निङ पनि पुग्दो नै छ, तर अब टर्निङै नगरिकन माथिबाट आएर सिधै छैन फलाने।
भनेपछि गाडी बुझ्न सकिन्छ कि हामीले एकदम तीव्र गतिमा थियो, स्पिड थियो गाडी।
स्पिड थियो अरे गाडी, स्पिड थियो अरे, माथिल्लो घुम्तीदेखि नै त्यो अलि स्पिड बढ्यो अरे होइन।
हजुर हजुर।
अनि चाहिँ त्यहाँ घाइतेको उपचार चाहिँ अब के हो त भन्दाखेरि चाहिँ किनारे झ्याम्मै चाहिँ नै भिरबाट
ड्राइभरको पनि डेथ भयो हो?
हो, ड्राइभरको डेथ, ड्राइभर खलासीको डेथ भयो।
ड्राइभरको घर कहाँ हो, खलासी सहचालकको घर कहाँ हो भन्ने बारेमा खुलो सर?
त्यो ड्राइभर पनि गाडीको मालिक पनि एउटै हो, उहाँ तेर्सोङ भान्सामारा भन्ने ठाउँमा अरे घर।
ए हजुर हजुर
त्यो खलासी यतै माथिकै हो।
हजुर।
त्यस्तो हो हजुर ल है।
ए भनेपछि अध्यक्षजी उहाँहरू चाहिँ ड्राइभर र खलासी मात्रै दुईजना मात्रै, चालक र सहचालक मात्रै हिँड्थे दुईजना, सहचालक र ड्राइभर मात्रै हिँड्थे दुईजना मात्रै सर गाडीमा चाहिँ, हो सर?
अनि अर्को टिकट काट्ने केटा त घाइते नै छ त यहाँ।
ए अहिले उहाँको चाहिँ अवस्था कस्तो सर?
अब डाक्टरहरूले ठिक हुन्छ अब यसै भन्ने छ क्यारे, यसै भन्न त सकिँदैन एक्सिडेन्टको, तर हालसम्म हेर्दाखेरि ठिक छ भन्ने छ ल।
ए अनि सर जस्तो अब ड्राइभर पनि आफै, साहु पनि आफै हो सर?
हो त हो कि भन्ने त
सवारी साधन चलाउनुभन्दा अगाडि ड्रिङ्कहरू गर्नुभएको थियो कि?
अब त्यस्तो गर्ने मान्छे होइन रे हजुर।
ए भनेपछि हजुर, त्यत्तिकै त त्यसरी गाडी त नहाल्नुपर्ने हो सर, त्यसरी नजानुपर्ने हो भिरमा सर।
त्यही अचम्म लागेको छ। अब त्यो त खोजीको विषय भयो हजुर है। तर चलाइरहेको गाडी हो अरे, ऊ चाहिँ पहिला ड्राइभर हो,
हजुर।
गाडी चलाइराख्ने मान्छे हो,
ए, चालक चाहिँ भनेपछि तेह्रथुमको हो सर है?
मालिक पनि चालक पनि।
अहिले हेरेर बसिराख्नुभएका दर्शकवृन्दहरूलाई थप केही जानकारी दिन चाहनुहुन्छ सर?
अहिले केही छैन, अति भएको यति हो है।
हस् सर, धन्यवाद सर।